अब हैजा हाम्रो शरीरमा छिर्न साथै लक्षण आइहाल्छ त? अब के के लक्षण आउँछ भनेर भन्दाखेरि चाहिँ तपाईँले तुरुन्तै बिरामीलाई चाहिँ पानी भन्दा पनि जीवन जल खुवाउनु भयो चाहिँ एकदमै राम्रो। यदि कसैले चाहिँ लामो समयदेखि चाहिँ ग्यास्ट्राइटिसको औषधिहरू खाइरहेको छ, यदि मान्छेको ब्लड ग्रुप ओ छ भने त्यो मान्छेमा पनि कोलेरा लाग्ने चान्स एकदमै हाई हुने गर्छ। जस्तै अहिले काठमाडौँमा जुन यो पानी परेर जताभावी जताततै तपाईँको बाढी आइरहेछ, तर अब हामीले यसलाई ट्रिटमेन्ट गरेनौँ, टाइमली ट्रिटमेन्ट गरेनौँ भने यो सामान्य समस्या चाहिँ बिस्तारै बिस्तारै चर्केर जाने चाहिँ गर्दछ। के तपाईँलाई पातलो दिशा बान्ता भइरहेछ, तपाईँलाई हैजा भएको शङ्का भइरहेछ? यदि भइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हो। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, म डाक्टर दिवाकर मानन्धर। आज हामी यो भिडियोमा हैजा भनेको के हो, यो कसरी फैलिन्छ, हामीले के के घरेलु माध्यमबाट चाहिँ हामीले आफूलाई चाहिँ बचाउन सक्छौँ र के के भयो भने चाहिँ हस्पिटल तुरुन्तै जानुपर्ने हुनसक्छ, त्यसको बारे हामी कुरा गर्न जाँदैछौँ। हैजा विश्वभरि नै एउटा ठुलो प्रब्लम चाहिँ हो। यदि ग्लोबली कुरा गर्ने हो भने चाहिँ वर्षमा यो 30 लाखभन्दा बेसी मान्छेलाई चाहिँ लाग्ने गर्दछ र प्रति वर्ष त्यो 30 लाख मध्ये 1 लाखजनाको चाहिँ निधन हुने गर्दछ। यो युजली डेभलपिङ वर्ल्डमा चाहिँ हुने गर्दछ, जस्तै एसियामा, अफ्रिकामा, मिडल इस्टमा, यहाँतिर चाहिँ अलिकति बेसी इन्सिडेन्ट्सहरू हुने चाहिँ गर्दछ हैजाको। यो अगस्त 7 को पोस्ट हो। यसमा के लेखेको छ भन्दाखेरि cholera outbreak in Kathmandu, authorities unaware भनेर भनेको छ। यसमा के लेखेको छ भनेर भन्दाखेरि एउटा 62 वर्षको मान्छे मकवानपुरबाट आउनुभएको रहेछ। अनि त्यसपछि उहाँलाई 2 हप्ता अगाडि यो हस्पिटलमा भर्ती गर्नुभएको रहेछ। त्यसपछि उहाँ चाहिँ यो कोलेराको लागि चाहिँ पोजिटिभ टेस्ट गर्नुभएको रहेछ। अनि उहाँ हस्पिटलमा आउँदाखेरि चाहिँ अलिकति सिरियस कन्डिसनमा नै थियो भनेर चाहिँ भनेको छ। 2022मा पनि यस्तै कोलेराको आउटब्रेक भएको थियो। त्यति बेला चाहिँ 77 जनालाई चाहिँ पोजिटिभ कन्फर्म केस कोलेरा थियो र त्यो लगत्तै के भयो भने सयौँ मान्छेलाई चाहिँ पातलो दिशा बान्ताहरू हुन थालेको थियो, जुन चाहिँ कोलेराको कारण अथवा हैजाको कारणले गर्दा होला भनेर चाहिँ अनुमान लगाएको थियो। हैजा एकदमै सरुवा रोग हो। सो हामी सबैले एकदमै सतर्कताहरू अपनाउनु पर्ने चाहिँ हुन्छ ताकि हामीलाई चाहिँ त्यो रोग नलागोस्। किनभने यो सिम्पल लक्षणबाट सुरु भएर यो बिस्तारै बिस्तारै सिरियस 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 हुँदै जान्छ र यदि हामीले यसलाई ट्रिटमेन्ट गरेनौँ भने यसको कारणले गर्दा अराउन्ड 50 देखि 70% को चाहिँ निधन हुनसक्छ। अब के हो त हैजा? यो एउटा ब्याक्टेरियल इन्फेक्सन हो। यो ब्याक्टेरियाको नाम चाहिँ भिब्रियो कोलेरी भन्ने हो। अनि यो भिब्रियो कोलेरी फ्यामिलीभित्र चाहिँ नाना थरीको धेरै जीवाणुहरू चाहिँ छ, डिफ्रेन्ट टाइप्सको जीवाणु छ। तर हैजा कुन चाहिँले गर्छ भन्दाखेरि चाहिँ यो cholera toxin producing organism अथवा कोलेरा टक्सिन बनाउने भिब्रियो कोलेरीले चाहिँ यो कोलेरा भन्ने रोग अथवा हैजा भन्ने रोग चाहिँ ल्याउने गर्दछ। अब यो ब्याक्टेरिया हाम्रो शरीरमा कसरी छिर्छ त भनेर भन्दाखेरि चाहिँ हामीले यदि प्रपर हाइजिन मेन्टेन गरिरहेको छैनौँ, हामीले राम्ररी हात धोइरहेको छैनौँ, हामीले चाहिँ खानेकुराहरू चाहिँ राम्ररी पकाएर खाइरहेको छैनौँ, यो मोड अफ ट्रान्समिसन भनेको चाहिँ यो कसरी शरीरभित्र जान्छ भन्दाखेरि चाहिँ एउटा फिको ओरल रुट भन्ने छ। भनेको यो ब्याक्टेरिया हामीले हाम्रो शरीरमा छिरिसकेपछि चाहिँ आन्द्रामा जान्छ, आन्द्रामा गएर चाहिँ बढ्न थाल्छ। त्यसपछि टक्सिन, त्यो केमिकलहरू, नराम्रो पदार्थहरू निकालेर त्यो आन्द्रामा समस्या गरेर त्यहाँबाट चाहिँ बेसी पातलो दिशा, त्यसपछि बान्ताहरू हुने हो। र यही पातलो दिशामा चाहिँ धेरै यो जीवाणुहरू आउने गर्दछ। यो हामीले राम्ररी सफा गरेनौँ, राम्ररी सेनिटाइजेसन गरेको छैनौँ, जताभावी दिशा गरिरहेछ, त्यो दिशा गरेर हातहरू राम्रो धोइरहेछैन भने यो बिस्तारै मान्छे टु मान्छे सर्दै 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 जाने चाहिँ गर्दछ। अब यो रोग लाग्नलाई को को जोखिममा छन् त, त्यसको बारे कुरा गर्नु छौँ। जो मान्छेहरू उहाँहरूले चाहिँ सेफ पानी, स्वच्छ पानी, स्वच्छ खानाहरूको एक्सेस हुँदैन, उहाँहरूमा चाहिँ यो कोलेरा अथवा हैजा लाग्ने चान्स एकदमै नै बढ्न थाल्छ। किनभने राम्ररी हाइजिन मेन्टेन गरेको चाहिँ हुँदैन र त्यहाँ किराहरूलाई हामीले राम्ररी सफा गरेनौँ, हातहरू राम्ररी धोएनौँ भने यो हाम्रो शरीरमा जान्छ। शरीरमा गइसकेपछि हैजा ल्याउन सक्ने सम्भावना एकदमै हाई हुने गर्दछ। र अर्को कुरा भनेको यदि कुनै देशमा नेचुरल डिजास्टर भयो, अथवा एकदमै नराम्रो जस्तै अर्थक्वेक भयो, फ्लडिङ भयो, जस्तै अहिले काठमाडौँमा जुन यो पानी परेर जताभावी जताततै तपाईँको बाढी आइरहेछ। सो बाढी आएको हुनाले हाम्रो जुन राम्रो पानी रिजर्भोयर्सहरू हुन्छ त्यो पनि प्रदूषित हुन थाल्छ र त्यही प्रदूषित पानीबाट चाहिँ मान्छेहरूको एक्सेसमा आउँछ र एक्सेसमा आइसकेपछि हामीले त्यो पानी सेवन गर्दाखेरि त्यहाँबाट चाहिँ यो हैजाहरू आउने गर्दछ। अर्को भनेको यदि मान्छेको ब्लड ग्रुप ओ छ भने त्यो मान्छेमा पनि कोलेरा लाग्ने चान्स एकदमै हाई हुने गर्दछ। र अर्को कुरा, यदि हाम्रो पेटमा जुन नर्मली एसिड बनिरहेको छ, केही कारणले गर्दा त्यो एसिडको मात्रा घट्दै घट्दै गयो भने त्यति बेला जुन हामीले त्यो जुन ब्याक्टेरिया हाम्रो मुखबाट भित्र छिर्छ, पेटमा जाँदाखेरि त्यो एसिडले त्यो ब्याक्टेरियालाई मार्न सक्दैन। त्यो कोलेरा ब्याक्टेरियालाई मार्न नसकेपछि त्यो बिस्तारै आन्द्रामा गएर त्यसपछि बढेर त्यसपछि लक्षणहरू ल्याउने गर्दछ। अब के के कारणले गर्दा पेटमा एसिडको मात्रा घट्छ भन्दाखेरि चाहिँ यदि कसैले चाहिँ लामो समयदेखि चाहिँ ग्यास्ट्राइटिसको औषधिहरू खाइरहेको छ, यदि कसैको पेटमा चाहिँ क्यान्सर भएर चाहिँ पेटको आधी भाग काटेर त्यो सिलाउनु परेको छ, त्यस्तो त्यस्तो मान्छेमा अथवा कसैको चाहिँ अटो इम्युन डिसअर्डर्स जस्तै पर्निसियस एनिमियाहरू भएको केसहरूमा त्यहाँतिर पनि यो एसिडको मात्रा एकदमै कम हुने गर्दछ, जसको कारणले गर्दा चाहिँ हैजा लाग्ने चान्स एकदमै बढेर चाहिँ जाने गर्दछ। अब हैजा हाम्रो शरीरमा छिर्न साथै लक्षण आइहाल्छ त भनेर भन्दाखेरि होइन। हैजाको जुन त्यो ब्याक्टेरिया, त्यो कोलेरा ब्याक्टेरिया हाम्रो शरीरमा भित्र छिरिसकेपछि कम्तीमा पनि 1 देखि 2 दिन जस्तो चाहिँ टाइम लाग्छ, किनभने त्यो ब्याक्टेरियालाई हाम्रो पेटमा जानु पर्यो, पेटको एसिडले मार्न नसकेपछि त्यसपछि बिस्तारै आन्द्रामा जानलाई चाहिँ टाइम लाग्ने हुन्छ र त्यसको कारणले गर्दा चाहिँ यो लक्षण आउनलाई चाहिँ 1 देखि 2 दिनसम्म चाहिँ लाग्न चाहिँ सक्छ। अब के के लक्षण आउँछ भनेर भन्दाखेरि चाहिँ सामान्य लक्षणहरू जस्तै चाहिँ अगाडि चाहिँ वाक वाक आउने, बान्ता आउने, खाना रुचिहरू कम भएर गएको जस्तो हुने, अनि पेटहरू अलिकति कसेको जस्तो, अलिकति दुखेको जस्तो चाहिँ हुने गर्दछ। तर यहाँ चाहिँ ज्वरो चाहिँ आउँदैन। यदि कसैलाई यो पातलो दिशा भइरहेछ, बान्ता भइरहेछ, ज्वरो आइरहेछ भने चाहिँ अरू कुनै कारणले गर्दा हो कि भनेर चाहिँ खोज्नुपर्ने चाहिँ हुन्छ। युजली हैजामा अथवा कोलेरामा चाहिँ ज्वरो आउने चाहिँ गर्दैन, तर अब हामीले यसलाई ट्रिटमेन्ट गरेनौँ, टाइमली ट्रिटमेन्ट गरेनौँ भने यो सामान्य समस्या चाहिँ बिस्तारै बिस्तारै चर्केर जाने चाहिँ गर्दछ र अब चाहिँ एकदमै बेसी पातलो दिशा चाहिँ हुने गर्दछ। यसलाई चाहिँ हामीले राइस वाटरी स्टुल भन्छौँ। एकदमै नै पानी जस्तो गरेर पातलो दिशा जान्छ, अलिअलि चिप्लो चिप्लो पदार्थहरू पनि त्योसँग चाहिँ मिसिएर चाहिँ आएको चाहिँ हुन चाहिँ सक्छ। अब यो पेटको यो लक्षण बाहेक अरू के के हुनसक्छ त भनेर भन्दाखेरि जब हाम्रो शरीरमा एक्सेसिभ बान्ता भइरहेछ, एक्सेसिभ पातलो दिशा भइरहेछ, त्यति बेला हाम्रो शरीरमा पानीको मात्रा घट्दै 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 जाने गर्दछ। पानीको मात्रा जब घट्दै जान्छ त्यसपछि अब पेसेन्ट अथवा बिरामीलाई चाहिँ बिरामीको ब्लड प्रेसर अब अलिकति लो भएको जस्तो हुने, मुटुको चाल अलिकति चाँडो चाँडो भइरहेको जस्तो हुने, ज्वरो कोर्दाखेरि चाहिँ उसलाई रिङ्गटा लाएर अलिकति ढल्ला जस्तो चाहिँ समस्याहरू आइपर्न सक्छ। यो आँखाहरू चाहिँ अलिकति भित्र गाडेको जस्तो हुने, एकदमै थकान भइरहेको, एकदमै केही गर्नै मन नलागेको जस्तो अनुभवहरू हुने गर्दछ। र योबाट पनि अझै सिभियर हुन थाल्यो भने चाहिँ ब्लड प्रेसर एकदमै तल झरेर मान्छे सकमा जान सक्छ। भनेको चाहिँ ब्लड प्रेसर एकदमै तल गएर 80/40, 70/40 भएर चाहिँ मान्छेलाई अलिकति एकदमै गाह्रो पनि हुन चाहिँ सक्छ। यसलाई चाहिँ हामीले हाइपोभोल्युमिक सक भनेर भन्ने गर्दछौँ। यो बाहेक मान्छेको चाहिँ जब पातलो दिशा बेसी हुन थाल्छ त्यसपछि दिशाको माध्यमबाट चाहिँ सोडियम भन्ने नुन बाहिर जाने गर्दछ, पोटासियम भन्ने नुन बाहिर जाने गर्दछ। सोडियम धेरै एक्सेसमा बाहिर जान थाल्यो भने चाहिँ अब के हुन्छ, खुट्टाहरू फर्किन थाल्छ, खुट्टाको मासुहरू फर्किन थाल्छ, हातहरू काम्न थाल्छ, अलि मान्छे अलिकति सुस्त भएको जस्तो हुने, निन्द्रा लागिराखेको जस्तो हुने, त्यस्तो समस्याहरू आउने गर्दछ भने पोटासियमको मात्रा घट्दै गयो भने चाहिँ एकदमै थाकेको जस्तो हुने, एकदमै मसल पेनहरू जस्तो भएको चाहिँ हुने, मुटुको चालमा अलिकति गडबडी भएको जस्तो हुने, यी जस्तो लक्षणहरू चाहिँ आउने गर्दछ। अब हैजा भएपछि हामीले कसरी थाहा पाउने त, के भयो त भनेर थाहा पाउने? सो इमिडिएटली यदि कसैलाई तपाईँको परिवारमा कसैलाई चाहिँ पातलो दिशा भइरहेछ, बान्ता भइरहेछ, एक्सेसिभली भइरहेछ भने यस हैजा हुनसक्छ भनेर चाहिँ थाहा पाइहाल्नु पर्यो त्यो चाहिँ। र त्यसपछि उहाँको हाइड्रेसन स्ट्याटस कस्तो छ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै मान्छेको हातहरू एकदमै चिसो भइरहेछ, आँखाहरू एकदम गाडेको जस्तो हुन्छ, एकदमै तिर्खा लागिरहेछ, जिब्रो एकदमै ड्राई भएको जस्तो छ भने उहाँको शरीरमा पानीको मात्रा एकदमै कम भएको छ। तपाईँले तुरुन्तै बिरामीलाई चाहिँ पानीभन्दा पनि जीवन जल खुवाउनु भयो चाहिँ एकदमै राम्रो, किनभने पानी मात्र खुवाएर चाहिँ बडी पानीको मात्रा हामीले बढाउन सक्दैनौँ। हामीले जीवनजल खुवायौँ भने जुन शरीरबाट पानीको मात्रा बाहिर गइरहेछ दिशाको माध्यमबाट, बान्ताको माध्यमबाट, जीवनजलले स्वाटसुट उसको ब्लड प्रेसर अथवा उसको शरीरमा अथवा रगतको नसामा पानीको मात्रा भरेर बढाइदिएर ब्लड प्रेसर पनि नर्मलाइज गराइदिन्छ, मुटुको चाल पनि राम्रो गराइदिन्छ। सो जीवनजल एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ यता। त्यसपछि के के जाँच गर्ने त भनेर भन्दाखेरि हामीले दिशाको जाँच गर्ने हो। दिशाको जाँचलाई माइक्रोस्कोपमा हेर्ने अथवा मलद्वारबाट एउटा स्वाब लिएर त्यहाँबाट चाहिँ माइक्रोस्कोपको तल हेऱ्यो भने यो किरा देखिन्छ। यसलाई चाहिँ हामीले डार्क फिल्ड माइक्रोस्कोपीको माध्यमबाट चाहिँ हामीले हेर्न सक्छौँ। कन्फर्म कसरी गर्छौँ भन्दाखेरि चाहिँ दिशालाई लिएर त्यसमा कल्चर गर्ने, कल्चरमा चाहिँ यो किरा चाहिँ एकदमै देखिन चाहिँ सकिन्छ। अब घरमा हामीले के के गर्न सक्छौँ त? हैजा भइहाल्यो भने के गर्ने, हैजा हुन नदिने के गर्ने भनेर भन्दाखेरि नम्बर वानमा हामीले हाम्रो हाइजिन मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ। हामीले हातहरू धोइराख्नुपर्ने हुन्छ। त्यसपछि दिशा गरिसकेपछि पनि हातहरू साबुनले धुने अनि साबुनले नधोइकन अरूलाई चाहिँ टच गर्नु भएन। हामीले खानेकुराहरू पनि एकदमै सेनिटाइज गरेर खानुपर्ने हुन्छ। यो जुन सागसब्जी छ नपखालिकन पकाएर खान मिलेन अथवा र खान मिलेन, हामीले चाहिँ पखालेर सफा गरेर त्यसपछि पकाएर मात्र खानुपर्ने हुन्छ। किनभने यो र भनेको यो काँचो खालको तरकारीहरूमा चाहिँ त्यो ब्याक्टेरिया बसिरहेको हुन्छ, त्यो यत्तिकै खाइदियो भने हैजा लाग्ने चान्स हाई हुने गर्दछ। र यदि कसैलाई पातलो दिशा हुन थाल्यो, बान्ता हुन थाल्यो भने हामी बजारबाट चाहिँ जीवनजल प्याकेटहरू किनेर त्यो चाहिँ 1 लिटर पानीमा मिक्स गरेर त्यो इन्स्ट्रक्सन्स अनुसार मिक्स गरेर हामीले पानी पिइराख्नुपर्ने हुन्छ। किनभने यो पातलो दिशा एकदमै एक्सेसिभ हुन थाल्छ र हामीले माथिबाट पानी पिइरहेको छैन भने हाम्रो शरीरमा पानीको मात्रा घट्दै ब्लड प्रेसर पनि लो हुँदै हुँदै जाने त्यस्तो हुन्छ। ब्लड प्रेसरको सँगैसँगै पोट्यासियम भन्ने नुन पनि घट्दै घट्दै जाने, सोडियम भन्ने नुन घट्दै घट्दै जाने। सो यो जीवन जलमा यो पोट्यासियम पनि हुन्छ, सोडियम पनि हुन्छ, पानी पनि हुने भएको हुनाले यो एकदमै नै राम्रो चाहिँ हो। तर कोही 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 बिरामीहरू चाहिँ एकदमै सिरियस कन्डिसनमा गइसकेका हुन्छ, भनेको उहाँले पानी पनि राम्रो पिउन नसक्ने हुन्छ, ब्लड प्रेसर एकदमै लो भइसकेको हुन्छ, केही गर्नै नसक्ने जस्तो कन्डिसनमा चाहिँ त्यति बेला चाहिँ घरमा राखेर चाहिँ ट्रिटमेन्ट गर्छु भने चाहिँ बस्नु भएन। हामीले तुरुन्तै बिरामीलाई चाहिँ हस्पिटलमा लिएर जानुपर्ने चाहिँ हुन्छ। हस्पिटलमा चाहिँ उहाँको सबै हेरेर उहाँको चाहिँ ब्लड प्रेसर के छ, उहाँको मुटुको चाल के छ, उहाँको चाहिँ शरीरमा पानीको मात्रा के छ हेरेर हामीले चाहिँ पानीहरू, यो पानी सलाइन पानी भनौँ, त्यो रगतको नसाभित्र डाइरेक्टली इन्जेक्ट गर्नुपर्ने चाहिँ हुन्छ। यो नर्मल सलाइन चाहिँ हुँदैन, यसमा चाहिँ रिङ्गर ल्याक्टेट भन्ने एउटा सल्युसन छ, त्यो चाहिँ दिएको सबभन्दा राम्रो हुन्छ। त्यसपछि यो बिस्तारै बिस्तारै हामीले चाहिँ मोनिटर गर्दै गर्दै बिरामीको चाहिँ ब्लड प्रेसर बढ्दैछ कि छैन, उसको जेनरल वेलबिङ राम्रो भइरहेछ कि छैन, उसको स्वास्थ्य राम्रो भइरहेछ कि छैन, त्यो हेर्दै अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। र उसलाई चाहिँ एन्टिबायोटिक्सहरू दिनुपर्ने चाहिँ हुन्छ। यो यतिकै जो पायो त्यही एन्टिबायोटिकले चाहिँ काम नगर्न पनि सक्छ। हामीले फ्लोरोक्विनोलोन्स भन्ने ग्रुपको एन्टिबायोटिकहरू दिनुपर्ने चाहिँ हुन्छ। यसले एकदमै राम्रो काम गर्ने गर्दछ हैजामा चाहिँ। र अब त्यसपछि हस्पिटलमा कहिलेसम्म बस्ने भनेर भन्दाखेरि चाहिँ जब पातलो दिशाको मात्रा घट्दै घट्दै गइरहेछ, यो बान्ताको मात्रा घट्दै घट्दै गइरहेछ, अनि दिशा जुन पातलो पानी जस्तो गएको अब बिस्तारै कसिएको जस्तो हुन थाल्यो भने त्यसपछि हामीले बिरामीलाई चाहिँ डिस्चार्ज गर्न चाहिँ सक्छौँ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले यो भिडियोलाई लाइक, सेयर अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।